नेपालमा प्याराग्लाइडिङ साहसिक र मनोरञ्जनका लागि मात्र हो भन्ने अवधारणा थियो, तर एसियाली खेलकुदमा रजत पदक जितेपछि यो अवधारणा परिवर्तन मात्र भएन कि नेपालले पहिलोपटक प्याराग्लाइडिङ विश्वकप नै आयोजना गर्यो।
पोखराको सारङकोटमा प्याराग्लाइडिङ धेरै पहिलादेखि उडे पनि नेपालका अन्य भूभागमा खासै उडाइँदैन थियो। जब प्याराग्लाइडिङले नेपाली खेलकुदमा स्थान पायो त्यसपछि यो खेलमा युवाको आकर्षण बढ्दै गयो, जसका कारण हरेक वर्ष यो खेलको पनि प्रतियोगिता हुन थाल्यो। त्यसमा पनि एसियाडमा पदक जितेपछि त यो खेलप्रतिको सोचाइ नै परिवर्तन भएको छ। यस्तैमा स्याङ्जाको भिरकोट नगरपालिकामा पर्ने सोरेक मैदान विश्वकै उत्कृष्ट प्याराग्लाइडिङ हबमध्ये एक हो। यही स्थानमा बिहिबार भव्य उद्घाटन गरेर प्याराग्लाइडिङ विश्वकप सञ्चालन भएको छ।
अन्तर्राष्ट्रिय यो ठाउँमा प्रतियोगिता गर्नु यो चाहिँ तपाईँको यो प्याराग्लाइडिङको लागि भूगोलको हिसाबले जोग्राफिकली यो चाहिँ एकदम फिट छ होइन। यो ठाउँहरू उड्नको लागि तपाईँ हाइटमा छ, राम्रो छ। र दोस्रो कारण चाहिँ तपाईँको यसको लागि आर्थिकको कुरा रहन्छ कुनै पनि गेम गर्नुलाई। र आर्थिकमा चाहिँ योपालि हामीलाई यो स्याङ्जा जिल्ला समित लगायत यहाँ स्याङ्जाको 11वटा स्थानीय तहले यो आर्थिक सहयोग गर्नुभएको छ।
नेपालमा अहिले सयौंको सङ्ख्यामा प्याराग्लाइडर निस्किसकेका छन्। उनीहरू प्याराग्लाइडिङलाई सुरुमा व्यवसायका रूपमा लिए पनि पछि यसै खेलबाट आफू र आफ्नो देशलाई विश्वमा चिनाउन जमर्को गरिरहेका छन्।
हाम्रो यो डाँडाकाँडा माउन्टेन भएको देश के छ भने एउटा क्रस कन्ट्री फ्लाइटको लागि एकदम सुपर रहेको हुनाले क्रस कन्ट्री इभेन्टमा डेफिनेटली उहाँहरूले ल्याउनुहुन्छ भन्ने धेरै ठुलो आशा छ। र त्यो हाम्रो पहिला भएको एसियन गेममा पनि उहाँहरूले क्रस कन्ट्री विधामा ल्याउनु भएको हो पुरस्कार। होप छ हाम्रो आफ्नै कन्ट्रीमा आफ्नै पार्टिसिपेन्टहरू हुनुहुन्छ, राम्रो पाइलटहरू जुत्नु भएको छ, त्यसले गर्दा we hope.
प्याराग्लाइडिङलाई अब नेपालको धेरैभन्दा धेरै सम्भावनायुक्त ठाउँहरूमा विकास गर्ने सोच बनाएको छ, जसका लागि यस्ता प्रतियोगिताहरू आवश्यक रहेको सङ्घको धारणा छ।
वर्ल्ड कप पछि माघ 21 गतेदेखि 28 गतेसम्म हाम्रो 8औं राष्ट्रिय खेलकुद हुनेछ, त्यो हामी पोखरामा गर्दैछौँ माघ 21 देखि 8 गतेसम्म। र अब यो साफ गेमको पनि केही समय सर्यो भन्ने सोच यो साफ गेम पनि हामीले तपाईँ गेम गर्दैछौँ। र यसको बिचमा एउटा धरानमा पनि एउटा नेसनल च्याम्पियनसिप गर्दैछौँ। र क्रमिक रूपमा अब चाहिँ हामी यो सङ्घले चाहिँ वर्षको 3-4वटा गेम चाहिँ हामी नेसनल इन्टरनेसनल गरेर 3-4वटा गेम चाहिँ क्रमिक रूपमा गर्ने छौँ।
कुनै पनि प्रतियोगिताको होस्ट गर्न पाउनु सौभाग्य नै हो, तर त्यस अनुरूप तयारी गर्नु पनि उत्तिकै आवश्यक हुन्छ। त्यसको झझल्को स्याङ्जामा भइरहेको विश्वकपमा देखिएको छ। तयारीको कमी र गर्नेका लागि मात्र विश्वकपको आयोजना गरे जस्तो पाइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीको साथमा प्रदीप लेखी, स्याङ्जा, भिरकोट।